भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो बिबिएस थर्ड इयरको इक्जामको तयारी गर्दै हुनुहुन्छ। आजको यस भिडियो अन्तर्गत हामीहरू BBS third year business ल सब्जेक्टको च्याप्टर 1 पढ्न गइरहेका छौँ। च्याप्टर 1 मा रहेको छ हामीहरूसँग Introduction to Law and Business Law भन्ने छ। बिजनेस ल सब्जेक्टको चाहिँ परिचय अथवा लको परिचय भनेर चाहिँ हामीहरूको च्याप्टर 1 मा दिएको छ। सबभन्दा पहिला पढ्नुपर्ने टपिकहरू हेरौँ। यसमा पहिलो टपिक रहेको छ कन्सेप्ट अथवा डेफिनेसन अफ ल, या भनौँ कानुनको अवधारणा तथा परिभाषा भनेर चाहिँ हामीहरूले जान्नै पर्ने हुन्छ यो च्याप्टर पढिसकेपछि। अर्को छ nature or characteristic of law, कानुनको प्रकृति तथा विशेषताहरू के कस्ता रहेका छन्, यो पनि हामीहरूलाई थाहा नै पाउनुपर्ने हुन्छ ताकि अन्य अन्य च्याप्टर पढ्दाखेरि पनि हामीलाई सजिलो होस्। त्यसपछि अर्को टपिक रहेको छ types or classification of law भनेर छ, कानुनको प्रकार तथा वर्गीकरण। अर्को टपिक छ रिसोर्सेस अफ ल अथवा सोर्स अफ ल भने पनि हुन्छ, कानुनका स्रोतहरू के के रहेका छन् यो पनि हामीहरू यो च्याप्टर अन्तर्गत पढ्नेछौँ। अर्को छ meaning of Nepalese business law पनि भन्छ, बिजनेस ल मात्र भने पनि भयो, कन्फ्युज नहुनु होला। नेपालको व्यावसायिक कानुनको कस्तो परिभाषा रहेको छ, के हो त नेपालको व्यावसायिक कानुन भनेको भनेर पढ्नेछौँ। अर्को छ क्यारेक्टरिस्टिक, फिचर्स, नेचर जे भने पनि भयो, यसका चाहिँ बिजनेस लका चाहिँ हामीहरूको के पढ्नेछौँ, विशेषताहरू पढ्नेछौँ। त्यसपछि अर्को छ resources of Nepalese business law। अब लका रिसोर्सेस पढिसकेपछि हामीहरू पढ्नेछौँ नेप्लिज बिजनेस लका पनि रिसोर्सेसहरू अथवा सोर्सहरू पढ्नेछौँ, स्रोतहरू के के रहेका छन्। अनि लास्ट टपिक हामीहरूको रहेको छ एकदमै इम्पोर्टेन्ट टपिक यो च्याप्टरबाट, इभोल्युसन अथवा changing dimension of Nepalese business law and constitutional provision भनेर छ। नेपालको व्यापार कानुन र संवैधानिक प्रावधानको विकास वा परिवर्तनका आयामहरू के के छन्, के के कुराले चाहिँ नेपालको कानुनलाई अथवा व्यावसायिक कानुनलाई चाहिँ हामी परिवर्तन गर्न सक्छौँ या नेपालको कानुन चाहिँ परिवर्तन हुने बाध्य स्थिति आउँछ भन्ने कुरा चाहिँ यो टपिक अन्तर्गत रहेर पढ्नेछौँ। अब हामीहरू सुरु गरौँ सबभन्दा पहिलो टपिक इन्ट्रोडक्सन टु ल अथवा बिजनेस लको कानुनको अवधारणा तथा परिभाषा या भनौँ concept or definition of law। अब हामीहरूलाई सबभन्दा पहिला कानुन भनेको के हो भन्ने कुरा चाहिँ थाहा हुनुपर्ने हुन्छ, नत्र हामीहरूलाई बिजनेस ल भन्ने हामीहरूले पढ्नु व्यर्थ छ या हामीहरूले बुझ्न पनि सक्दैनौँ कानुन भनेको के हो थाहा नपाइकन। अब सिम्पल भाषामा कानुन भनेको अब देशको कानुन हो, ल हो, संविधान हो, यी कुराहरू भने हुन्छ। अब के रहेछ हामी राम्रोसँग हेरौँ बुझौँ। कानुन मानव जीवनको व्यवहारको त्यस्तो नियम हो जसलाई राज्यले मान्यता प्रदान गरी न्याय प्रशासनको लागि शान्ति सुव्यवस्था कायम गर्न बाध्यात्मक रूपले लागू गरिएको हुन्छ। कानुनलाई समाज, धर्म, राजनीति, अर्थ तथा मानिसको सोचाइको स्तर अनुसार नै परिभाषित गरिन्छ। संसारमा धर्म, राजनीतिक, अर्थनीति, सामाजिक संस्कार, ठाउँ र समुदाय अनुसार फरक हुने भएकोले आफ्नो आफ्नो कोणबाट कानुनलाई परिभाषित गर्ने प्रचलन रहेको छ भनेर चाहिँ तपाईँहरू लेख्न सक्नुहुन्छ। अब यो मैले यति लामो डाइरेक्ट पढेर मात्र सुनायो भनेर तपाईँहरूको दिमागमा आयो होला। यो कुरालाई ट्याक्क तपाईँले आफ्नो तरिकाले माथिको अलिकति परिचय दिएर चाहिँ लास्टलाई नछोड्नुपर्ने के हुन्छ भनेपछि संसारमा धर्म, राजनीति, अर्थनीति, सामाजिक संस्कारहरू, ठाउँ समुदाय अनुसार, विभिन्न धर्म अनुसार चाहिँ मान्छेहरूले चाहिँ कानुनलाई अलग अलग तरिकाले चाहिँ परिभाषित गर्न सक्छन् भनेर चाहिँ यहाँनिर लेखेर चाहिँ अनि एउटा परिभाषा दिनु होला, उचित परिभाषा। जस्तै मैले यहाँनिर एउटा सामान्य परिभाषा दिएको छु सिम्पल ल्याङ्ग्वेजमा, सामान्य भाषामा भन्नुपर्दा कानुन त्यस्ता नियमहरूको सङ्गालो हो जसले सबैलाई शान्ति र न्यायको लागि के गर्ने र के नगर्ने भनेर चाहिँ व्याख्या गर्दछ। सिम्पल के छ भने कानुन भनेको के हो भने विभिन्न नियमहरूको एउटा सङ्गालो हो जसमा चाहिँ के हुन्छ, देशमा शान्ति होस्, न्याय होस्, सबैले चाहिँ शान्तिपूर्वक बाँच्न सकुन्, मिलेर बाँच्न सकुन् भन्नको लागि चाहिँ के गर्नुपर्छ, के गर्नु हुँदैन भनेर चाहिँ यी नीति नियमहरूको चाहिँ व्याख्या गरिएको हुन्छ भनेर चाहिँ लेखिदिनु होला। सपोर्टिभ पोइन्ट के लेख्नु होला भनेपछि यो सबैको अधिकार र कर्तव्यको सन्तुलन हो, कानुनभन्दा माथि कोही पनि हुँदैन भनेर लेख्नु होला। र अर्को चाहिँ अब इङ्ग्लिस मिडियम साथीहरूको लागि according to the Green, law is the system of right and obligation which the state enforce भनेर लेख्नु होला। अब नेपाली मिडियम साथीहरूको लागि ग्रिनका अनुसार कानुन भनेको राज्यले लागू गर्ने अधिकार र दायित्वको प्रणाली हो। इङ्ग्लिस मिडियममा लेखेको छ यहाँ हेर्नुहोस्, in a simple word, law is a set of rule which explain what to do and what not to do for peace and justice to all। यही माथि लेखेको कुरालाई चाहिँ हामीहरूले यहाँ तल लेखिदिएका हौँ। Law help to balance the right and duty of all, no one is above and below the ल भनेर लेख्नुहोला। सिम्पल परिभाषा अथवा कन्सेप्ट सोधेपछि धेरै लामो लेख्नुपर्ने हुन्छ, व्याख्या गर्नुपर्ने हुन्छ भने धेरैजना साथीहरूको तनावमा हुन्छन्। सबभन्दा सरल आइडिया के हो भनेपछि माथि अलिकति कानुनको बारेमा तपाईँले जस्तो आउँछ त्यो लेख्नुहोला। त्यसपछि चाहिँ अलग अलग क्षेत्र अनुसार, अलग अलग जाति अनुसार, अलग अलग देश अनुसार, त्यहाँको परिवेश अनुसार चाहिँ कानुनलाई चाहिँ परिभाषित गर्ने तरिकाहरू फरक फरक हुन्छ भनेर भनिदिनु होला लास्ट लाइनमा। त्यसपछि एउटा उचित परिभाषा लेख्नु होला। त्यसपछि अर्को पोइन्टमा लेख्ने भनेको तपाईँहरूले कुनै पनि विद्वानको एउटा परिभाषा लेखिदिनु होला। लास्टमा आएर तपाईँले के गर्नु होला, त्यही भएर चाहिँ कानुनभन्दा ठुलो कोही पनि छैन, कानुनले कसैलाई सानो पनि मान्दैन, सबैको लागि कानुन बराबर हुन्छ, हामीहरूले चाहिँ कानुनलाई फलो गर्नुपर्छ या कानुनलाई मान्नुपर्ने हुन्छ भनेर चाहिँ सपोर्टिभ पोइन्टहरू तल अलि कन्क्लुजन दिइदिनु होला। यसरी हाम्रो कन्सेप्ट अथवा परिभाषा फिनिस हुन्छ। अर्को टपिक रहेको छ नेचर अथवा क्यारेक्टरिस्टिक अफ ल, कानुनको प्रकृति तथा विशेषताहरू के के रहेका छन्। अनि अर्को कुरा यहाँनिर तपाईँलाई म के थप गर्न चाहन्छु भने चाहिँ ल भने पनि, बिजनेस ल भने पनि यो लेखिएका बुँदाहरू तपाईँहरूले याद गरेपछि खालि अगाडि अलिकति व्याख्या गर्दाखेरि, पोइन्ट लेखेर व्याख्या गर्दाखेरि व्यावसायिक कानुनलाई चाहिँ सपोर्टिभ हुन्छ, साथ दिएको हुन्छ, यी कुराहरू थप्ने हो। बाँकी यही आठवटा पोइन्ट तपाईँहरूले सरसर्ती याद गर्न सक्नुहुन्छ भनेपछि बिजनेस लको अलगै फेरि अझ क्यारेक्टरिस्टिक र नेचरहरू पढ्नुपर्ने अवस्था आउँदैन। धेरैजना साथीहरूलाई के हुन्छ भनेपछि नेचर र क्यारेक्टरिस्टिक अलग अलग हुन् भन्ने भ्रम हुन्छ। अलग अलग त हुन्, यसरी हेर्दाखेरि नेचर भनेको प्रकृति हो, कानुनको प्रकृति अलग होला, विशेषताहरू अलग होलान्, अनि पोइन्टहरू अलग अलग हुन्छन् सोलुसन बुकहरूमा पनि, त्यही भएर साथीहरूलाई अलग अलग लाग्छ। तर यसरी सरसर्ती हामीले पुरै कन्सेप्टलाई बुझेर हेर्ने भनेपछि नेचर र क्यारेक्टरिस्टिकहरू सेम सेमै हुन्छन्। अब उसको बानी, नेचर भनेको बानी व्यवहार कस्तो छ या उसको प्रकृति कस्तो छ भने हो नि त। त्यसै गरी विशेषता भनेको पनि के हो, उसको व्यवहारहरू हो। अनि एउटा कुरा के ध्यान दिनु भने चाहिँ नेचर र क्यारेक्टरिस्टिक इक्जाममा कहिले पनि सँगै सोध्दैन क्या। नेचर सोधेपछि क्यारेक्टरिस्टिक सोधेको हुँदैन, क्यारेक्टरिस्टिक सोधेपछि नेचर सोधेको हुँदैन। त्यही भएर दुइटैको पोइन्टहरू सेम सेम हुने हुनाले अनि व्याख्या गर्दाखेरि पनि सेम सेम देखिने या सेम सेम तरिकाले व्याख्या हुने हुनाले नेचर र क्यारेक्टरिस्टिकलाई चाहिँ हामीहरूले एउटै तरिकाले याद गरेपछि दुईटा अलग अलग टपिक बनाएर हामीहरूले पढ्नुपर्ने अवस्था आउँदैन, छिटो पनि याद भयो, इक्जामको लागि तयारी गर्न पनि सजिलो भयो। अब nature or characteristic of law अथवा कानुनको प्रकृति तथा विशेषताहरूलाई याद गर्ने तरिकाहरू यहाँ छ, टिप्स बनाएको छु। नेचरको रुल्स एन्ड रेगुलेसन सबैलाई इक्वल्ली जस्टिस र पिस दिने हो, तर यदि कसैले नेचरलाई फलो गरेन भने पनिसमेन्ट पनि गर्छ। यो कुरा रिकग्नाइज भनेको याद राख है, याद गर है, सबैले याद गर, नत्र नेचर अब कसो हुन्छ भने चाहिँ बाढी पहिरो आउँछ नि, हामीहरूले इन्भाइरोमेन्टलाई ब्यालेन्स नगरेपछि, फोहोर गरेपछि, इन्भाइरोमेन्टको विरुद्धमा गएपछि कहिले बाढी आइदिन्छ, कहिले पहिरो आइदिन्छ, कहिले सुनामी आइदिन्छ, कहिले केही भइदिन्छ, अनि हामीले चाहिँ पनिस दिन्छ त्यो अवस्थामा। त्यही भएर चाहिँ यो कुरा याद गर है भनेर चाहिँ यो अलिकति कहानी जस्तो सोच्नु होला। अब तपाईँहरूले के गर्नु होला भने चाहिँ यहाँ नेचर छ, हेर्नुहोस् नेचर छ टिप्समा। नेचर भनेको प्रिभेसिभ नेचर, प्रकृतिमा चाहिँ व्यापक अथवा सर्वव्यापी हुन्छ भनेर भन्नु होला। अब लको के हुन्छ भनेपछि नेचर कस्तो हुन्छ भनेपछि विश्वभरि जहाँ पनि नियम कानुन हुन्छ, नियम कानुन नभएको कुनै पनि देश छैन विश्वभरि, कानुन चाहिँ सबै ठाउँमा हुन्छ, सर्वव्यापी हुन्छ भनेर चाहिँ व्याख्या गरिदिनु होला। अर्को छ रुल्स, हेर्नुहोस् है, नेचरको रुल्स भनेपछि सेट अफ रुल्स, अगाडि हामीले डेफिनेसनमा पढाएको थियौँ नि, कानुन के हो, नियमहरूको सङ्गालो हो भनेर पढाएको थियौँ, यही कुरालाई व्याख्या गरिदिनु होला। अर्को छ regulation, rule and regulation, regulate external human action, के छ, बाह्य मानवीय कार्यलाई नियमन गर्दछ। अब मनभित्र कसैले ए म त यो मान्छेलाई त आज चक्कु हानेर मारिदिन्छु मनभित्रै सोचेपछि त्यसलाई कानुनले कारवाही गर्छ र? गर्दैन नि। यदि जब एक्सटर्नल्ली गएर उसले मान्छेलाई मार्छ या कुनै पनि अपराध गर्छ भनेपछि अनि पछि पो कानुनले एक्सन लिने हो। त्यही भएर चाहिँ बाह्य मानवीय कार्यलाई चाहिँ नियमन गर्ने हो, अब मनभित्रै सोचेको अपराधहरूलाई चाहिँ नियमन गर्दैन भन्ने कुराहरूलाई अलिकति इक्जाम्पल लेखेर व्याख्या गरिदिनु होला। अर्को रहेछ इक्वली भन्ने छ। इक्वली भनेको इक्वेलिटी बिफोर ल, कानुनको अगाडि सबै समान हुन्छन्, त धनी त गरिब, व्यावहारिकतामा नजानु होला। खासमा कानुन बनाउनुको कारण के हो, त धनी त गरिब भनेर नछुट्याउने, सबैलाई बराबर तरिकाले चाहिँ न्याय दिने काम गर्ने हुनाले चाहिँ कानुनको अगाडि सबै समानता हुन्छ भनेर चाहिँ व्याख्या गरिदिनु होला। अर्को रहेको छ जस्टिस भन्ने छ। जस्टिसमा के छ, अब कानुनले के गर्छ, जस्टिस न्याय प्रदान गर्छ, सर्वसाधारणलाई के गर्छ, न्याय गर्छ। अर्को छ मेन्टेन पिस, कानुनको काम के हो, समाजमा शान्ति स्थापना गराउने, शान्ति कायम गराउने हो। अर्को के छ भने चाहिँ ब्याक्ड बाई पनिसमेन्ट, सजायद्वारा समर्थित हुन्छ। यदि कसैले शान्ति भङ्ग गर्यो हैन, कसैले कसैमाथि अन्याय गर्यो भनेपछि सजाय दिएर चाहिँ के गर्छ भनेपछि न्याय स्थापना गर्ने काम गर्छ, ब्याक्ड बाई पनिसमेन्ट अथवा सजायद्वारा समर्थित है। लास्ट पोइन्ट रहेको छ हामीहरूको रिकग्नाइज भन्ने थियो नि, यहाँ पनिसमेन्ट गर्छ, त्यसपछि त्यही भएर यो कुरा सबैले रिकग्नाइज गर है भन्ने थियो नि। हो, रिकग्नाइजको के छ? रिकग्नाइज बाई स्टेट लेखे पनि भयो, नत्र recognize and applied by state। Recognize र अप्लाइड भनेको अब सेम सेमै, अलिकति शब्द मात्र फरक हो। राज्यद्वारा चाहिँ मान्यता प्राप्त र लागू गरिएको हुन्छ। कानुन कहाँबाट लागू हुन्छ? राज्यले लागू गर्ने हो है। त्यही भएर चाहिँ यी कुराहरू व्याख्या गर्नु होला आठवटा पोइन्टको यसरी। अनि अर्को महत्त्वपूर्ण पोइन्ट मैले अगाडि भने पनि नछुटाउनु होला। क्यारेक्टरिस्टिक अथवा नेचर अफ ल सोधे पनि, क्यारेक्टरिस्टिक अथवा नेचर अफ बिजनेस ल सोधे पनि यो टिप्स याद गर्नु होला। नेचरको रुल एन्ड रेगुलेसन सबैलाई इक्वल्ली जस्टिस र पिस दिने हो, तर यदि कसैले नेचरलाई फलो गरेन भने नेचरले के गर्छ? पनिसमेन्ट गर्छ। यो कुरा रेकग्नाइज गर सबैले भनेर चाहिँ याद गर्नु होला। अनि हरेक टिप्समा भएका नेचर, रुल, रेगुलेसनको चाहिँ अलिकति दिमाग लगाएर चाहिँ ट्याक्क ट्याक्क यो पोइन्टहरू यसो स्मरण गर्ने कोसिस गर्नु होला। यो भिडियो हेर्दा हेर्दै ट्याक्क हेर्ने, भिडियो पज गर्ने, टक्क सोच्ने, एकैछिन याद हुन्छ। त्यसपछि भिडियो हेर्दा हेर्दै ट्याक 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 नोट बनाएर पछि रिभिजन गर्दाखेरि हेरे पनि तपाईँहरूलाई एकदमै छिटो याद होला भन्ने मैले आशा लिएको छु। यसै गरेर अब हामीहरू जाउँ अर्को टपिकमा। अब हामीहरूको अर्को टपिक रहेको छ types or classification of law, कानुनका प्रकार तथा वर्गीकरणहरू भनेर छ। अब यसलाई पनि याद गर्ने तरिका एकदमै सिम्पल छ साथीहरू। के छ? सबको ड्युटी नेचर र टेरिटोरीलाई रक्षा गर्ने हो। हामीहरू जति पनि नेपालभित्र बस्ने नागरिकहरू छौँ, तिनीहरूको ड्युटी के हो भनेपछि नेचर प्रकृतिको र टेरिटोरी भनेको सीमाको रक्षा गर्ने, नत्र त इन्डियाबाट आएर पुरै त्यहाँ चेपिहाल्छ नि, हाम्रो सीमा त मिचिहाल्छ नि। त्यही भएर सबै नेपाली जनताको ड्युटी के हो? नेचर र टेरिटोरी, सीमाको रक्षा गर्नु हो भनेर चाहिँ टिप्स याद गर्नु होला। अब टाइप्समा के छ भनेपछि सब भनेको यो सब्जेक्ट म्याटर हो क्या, विषयवस्तुका आधारमा, ड्युटीका आधारमा, प्रकृतिका आधार, नेचरका आधारमा र अर्को छ सीमाका आधारमा या भनौँ टेरिटोरीका आधारमा चाहिँ कानुनहरू। अब सबबाट के हुन्छ? दुईवटा, हरेकका दुई दुईवटा छन् साथीहरू, हेर्नु होला, 1, 2, 3, 4, 4 दुनी आठवटा छन्। अब सब भनेको सब्जेक्ट म्याटरको आधारमा के छ? पब्लिक र प्राइभेट। ड्युटीका आधारमा क्रिमिनल र सिभिल भनेर छ। नेचरका आधारमा सब्सटेन्टिभ र प्रोसिड्युरल भन्ने छ। अनि टेरिटोरीका आधारमा नेसनल र इन्टरनेसनल भनेर छ। यसलाई हामीहरू डिटेलमा हेरौँ एकचोटि। माथिको यति मात्र याद गऱ्यो भने तपाईँहरूलाई यो स्मरण गर्न धेरै सजिलो हुन्छ क्या। पहिला यो डिटेलमा हेर्नु होला, त्यसपछि यसलाई अलिकति दिमाग लगाएर सम्झने कोसिस गर्नु होला, याद भइहाल्छ। अब छ यहाँ फर्स्टमा हामीहरूले भनेको थियो नि सबको ड्युटी। सब भनेपछि के? Subject matter, on the basis of subject matter, विषयवस्तुको आधारमा कानुन। अब विषयवस्तुको आधारमा कानुन कतिवटा छन्? दुईवटा छन्। के के हुन्? पब्लिक ल अथवा सार्वजनिक कानुन र प्राइभेट ल, निजी कानुन भनेर छ। पब्लिक ल भनेको के हो? राज्य र जनताको बिचको कानुन, राज्यले चाहिँ जनताका लागि बनाइएको कानुन। प्राइभेट ल भनेको के हो भने मान्छे र मान्छे बिचको करार सम्झौताहरू हुन्छ नि, प्राइभेट कम्पनीहरूमा देख्नुभयो होला, यति महिनाको कन्ट्र्याक्ट, काम गर्नु होला, तपाईँलाई यति यति पैसा मिल्छ या यति यति सेवा सुविधा मिल्छ, हो त्यो बिचको कन्ट्र्याक्टलाई या सम्झौतालाई हामीहरू के भन्छौँ? प्राइभेट ल अथवा निजी कानुन भनेर भन्छौँ। यो कुराहरू व्याख्या गरिदिनु होला। अर्को छ दोस्रो नम्बरमा बेस्ड अन ड्युटी। अब सबैको ड्युटी भनेको थियो नि, कर्तव्यको आधारमा चाहिँ कानुन। कर्तव्यको आधारमा कानुन कति प्रकारका रहेछन्? दुईवटा रहेछन्, एउटा क्रिमिनल, अर्को सिभिल, फौजदारी कानुन, नागरिक कानुन भनेर चाहिँ दुईवटा छन्। क्रिमिनल ल अथवा फौजदारी कानुनमा हामीले के कुरालाई बढी प्राथमिकता दिएर व्याख्या गर्ने भनेपछि अपराधबारे चाहिँ एक्सप्लेन गर्छ। यसले चाहिँ यो अपराध गरेपछि यति सजाय हुन्छ, यो अपराध गरेपछि यति सजाय हुन्छ। अनि अर्को नागरिक कानुन छ अथवा भनौँ हामी सिभिल ल छ। सिभिल लमा चाहिँ अपराधपछि चाहिँ क्षतिपूर्तिको बारेमा एक्सप्लेन गर्छ। तपाईँले यस्तो अपराध गर्नुभयो, तपाईँलाई यति यति क्षतिपूर्ति छ, यति वर्ष जेल या भनौँ जति पनि जे जे छ यी कुराहरूको अपराध भइसकेपछिका क्षतिपूर्तिका बारेमा चाहिँ एक्सप्लेन गरेको हुन्छ। अब मैले तपाईँहरूलाई कुनै पनि व्याख्या विश्लेषण गर्न नपरोस् भनेर चाहिँ नेपाली प्लस इङ्ग्लिस दुइटामा लेखिदिएको छु। यो भिडियो हेर्ने साथीहरू चाहिँ इङ्ग्लिस मिडियम भए पनि नेपाली मिडियम भए चाहिँ दुइटैको लागि उपयोगी छ। त्यही भएर एकदमै ध्यानपूर्वक हेरेर अनि सँगैसँगै भिडियोसँगै नोट बनाउनु नछोड्नु होला। भिडियो मात्र हेरेर भइहाल्छ नि, इक्जाम दिन जाँदाखेरि भिडियो मात्र हेरेर हुनेवाला केही पनि छैन। एकचोटि भिडियो हेर्दाखेरि नोट बनाउनु होला। त्यो नोटलाई चाहिँ बरु ट्याक्क एकचोटि याद गरे जस्तो गर्ने अनि सिधै इक्जामको दिन 3-4 घन्टा मजाले हेरेर गए पनि भइहाल्यो। म त्यति आग्रह गर्छु, नत्र ए भिडियो हेरेँ, भिडियो केही काम लागेन भनेर हुनेवाला केही पनि छैन। अलिकति मेहनत आफ्नो तर्फबाट दिनु होला, अलिकति एफर्ट म दिइदिन्छु, जसले गर्दा तपाईँहरूलाई इक्जाममा पास हुन सजिलो होस्। ल, अब अर्को छ हामीहरूको बेस्ड अन नेचर, प्रकृतिको आधारमा चाहिँ कानुन भनेर छ। प्रकृतिको आधारमा कानुन कति किसिमका छन् भनेको थिएँ मैले, सब्सटेन्टिभ ल र प्रोसिड्युरल ल भनेर छ। सब्सटेन्टिभ भनेको सारवान कानुन हो, प्रोसिड्युरल भनेको कार्यविधि कानुन हो, इङ्ग्लिस र नेपाली मिडियमको लागि। अब यसको बारेमा मैले यसमा अलिकति पनि व्याख्या छैन, किनभने यसको बारेमा हामीहरू पछि गएर डिफ्रेन्ट बिट्विन पढ्ने नै छौँ। अब हामीहरू जाउँ सिधै चौथो नम्बरमा, टेरिटरीको आधारमा या भनौँ सीमाको आधारमा या क्षेत्रको आधारमा, बेस्ड अन टेरिटरी अथवा क्षेत्र या भनौँ सीमाको आधारमा चाहिँ कानुन कति किसिमका छन्? नेसनल र इन्टरनेसनल ल दुईटा छन्। नेसनल भनेको राष्ट्रिय कानुन, इन्टरनेसनल भनेको अन्तर्राष्ट्रिय कानुन। एकदमै सजिलो छ, मैले के भनिरहनु परेन। अब नेसनल लमा के कुरालाई बढी प्राथमिकता दिएर व्याख्या गर्ने भनेपछि हरेक देशको चाहिँ आफ्नो कानुन हुन्छ। हरेक देशले चाहिँ आफ्ना जात जाति धर्म आफूभित्र आफ्नो देशभित्र बस्ने मान्छेहरूलाई चाहिँ हेरेर, उनीहरूको बानी व्यवहार स्वभावलाई हेरेर, जात धर्म संस्कृतिलाई हेरेर चाहिँ कानुन बनाइएको हुन्छ भनेर चाहिँ व्याख्या गर्नुहोला। अब इन्टरनेसनल लमा के हुन्छ भने चाहिँ अन्तर्राष्ट्रिय कानुन हो, सबै देशलाई चाहिँ बाँध्ने एउटा कानुन हुन्छ नि, जस्तै युएनओले बनाएको कानुन, डब्लुटिओले बनाएको कानुन, सार्कले बनाएको कानुन, युएसआइडीले हैन, जति पनि छन् नि अन्तर्राष्ट्रिय संस्थाहरू, यिनीहरूले चाहिँ विभिन्न देशहरूलाई चाहिँ बाँध्ने गरेर या भनौँ विभिन्न देशहरूलाई चाहिँ मध्यनजर गरेर बनाएको कानुनलाई नै हामीहरू अन्तर्राष्ट्रिय कानुन भनेर भन्दैछौँ भनेर चाहिँ व्याख्या गर्नुहोला। अब मैले अगाडि भनेको थिएँ सब्सटेन्टिभ ल र प्रोसिड्युरल लको चाहिँ डिफ्रेन्ट बिट्विन छ, यहीँबाट तपाईँहरू उता पनि व्याख्या गर्न सक्नुहुन्छ। यो अलग्गै 5 मार्क्समा पनि कहिलेकाहीँ सोध्छ, त्यही भएर हामीहरू पाँचवटा बुँदा चाहिँ सरर पढिराखौँ। अब सब्सटेन्टिभ भनेको सारवान, प्रोसिड्युरल भनेको कार्यविधि कानुन भनेर भनिहाल्यौँ। अब सारवान कानुनमा चाहिँ के कुरालाई डिफाइन गर्ने रहेछ भनेपछि it define right and duty. English medium plus Nepali medium दुइटैको लागि उपयोगी छ, ध्यान दिएर हेर्नुहोला, दुइटैमा लेखिदिएको छु मैले। यसले चाहिँ अधिकार र कर्तव्यलाई परिभाषित गर्ने रहेछ सारवान कानुनले। कार्यविधिमा के हुने रहेछ? It explain process to achieve, यसले हासिल गर्ने प्रक्रियाको बारेमा व्याख्या गर्ने रहेछ है। हामीहरूले चाहिँ यो कानुन लगाएपछि चाहिँ यो यो नियम नीति नियमहरूमा रहेर काम गरे चाहिँ के के कुरा हासिल गर्छौँ भन्ने कुरालाई चाहिँ व्याख्या गरिदिएको हुन्छ। अनि अर्को छ it comes first in operation, यो सञ्चालनमा पहिले आउँछ। यसले सारवान कानुनलाई पन्छ्याउँछ। पहिला चाहिँ हामीहरूको सारवान कानुन अघि अघि बढ्ने, पछि पछि हामीहरूको प्रोसिड्युरल ल अथवा कार्यविधि कानुन चाहिँ पछि गर्छ, उयो फलो गर्छ भन्ने कुरा छ। नेक्स्ट छ it is use prospectively, यसलाई चाहिँ सम्भावित रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। It can be use retrospectively, यसलाई चाहिँ पुनः प्रयोग गर्न सकिन्छ। नेक्स्ट छ it is concern with end of law, यो कानुनको अन्त्यसँग सम्बन्धित छ। यो चाहिँ के छ? It means to achieve end, यो अन्त्य हासिल गर्ने माध्यम हो। यो चाहिँ पहिलोदेखि लिएर लास्टसम्म सम्बन्धित हुन्छ, सबै कुरामा चाहिँ समावेश भएको हुन्छ। यो कानुन चाहिँ जस्ट माध्यम मात्र हो, बिचमा रहेको कार्यविधिहरू तपाईँहरूले नेपालको कानुनको त्यो लिएर लोकसेवा तयारी गर्ने साथीहरूले हेर्नुहुन्छ भने चाहिँ कार्यविधिहरू के के छन् भनेर हुन्छ नि, नीति नियमहरू हुन् कि तिनीहरू सम्झौताका बुँदाहरू। अनि सारवान कानुन भनेको पुरै कानुन हो, यो गर्ने यो नगर्ने सबै कुराहरूलाई के के अधिकारहरू पाइने, के के कर्तव्यहरूलाई पाइने भनेर चाहिँ ट्याक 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 लेखिदिएको हुन्छ। अर्को छ it provide remedies in case of breach of right, अधिकारको उल्लङ्घन भएपछि चाहिँ समाधान चाहिँ सारवान कानुनले खोज्छ अथवा दिन्छ भनेर लेख्नु होला नेपाली मिडियम साथीहरू। It guide to remedies, यसले चाहिँ समाधानको लागि मार्गदर्शन दिने काम मात्र गर्ने हो कार्यविधि कानुनले भनेर चाहिँ यसरी 5 नम्बरमा आएपछि व्याख्या गर्न पनि सक्नुभयो, टाइप्सहरू सोद्धाखेरि पनि व्याख्या गर्न पनि सक्नुभयो।
आजको लागि यति नै। बाँकी च्याप्टर 1 अन्तर्गत रहेका टपिकहरूको बारेमा हामीहरू अर्को भिडियोमा छलफल गर्ने नै छौँ। भिडियो हेर्दै गर्नुहोला, च्यानल भिजिट गर्दै गर्नुहोला। त्यतिन्जेलसम्मको लागि thank you, नमस्कार।